ओके त नमस्ते साथीहरु, के छ हालखबर? म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। सो साथीहरु, आजको यस भिडियोमा तपाईहरुलाई यस्तो एपको बारेमा भन्नु गइरहेको छु जुन एपको मद्दतले तपाई DSLR भन्दा पनि राम्रो फोटो खिच्न सक्नुहुन्छ। सो साथीहरु, यसको लागि तपाईले कुनै पनि DSLR चाहिँदैन, साथै तपाईको मोबाइलमा पोर्ट्रेट मोड तथा डुअल क्यामेरा पनि नभए हुन्छ। सो साथीहरु, कुन एप हो यो र यसलाई कसरी युज गर्ने सबै यो भिडियोमा तपाईलाई भन्नु गइरहेको छु। सो साथीहरु, यो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक पनि गरिदिनुहोस् र अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गरिदिनु होला। सो साथीहरु, यसको लागि तपाईँले एउटा एप डाउनलोड गर्नुपर्छ जुन एप तपाईँले प्ले स्टोरमा पाउनु हुँदैन। सो यो एप डाउनलोड गर्नको लागि के गर्नुहुन्छ भने आफ्नो कुनै पनि ब्राउजरमा गएर यसलाई सर्च गर्न सक्नुहुन्छ। सो यसको लागि मैले के गरेको छु भने एउटा तपाईँलाई लिङ्क दिएको छु, त्यो दुईवटा लिङ्क छ त्यहाँ। र सो फर्स्ट लिङ्क चाहिँ जुन J5 prime मैले युज गरेको छु जुन एप त्यसको छ, र सेकेन्ड लिङ्क चाहिँ तपाईँको कुनै पनि ब्रान्डको छ मोबाइल, त्यो अनुसार तपाईँले त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। सो मेरो मोबाइलमा अहिले दुईवटा क्यामेरा छ। सो तपाईँलाई म फर्स्ट क्यामेरा ओपन गरेर देखाउँछु आफ्नो मेरो मोबाइलको जुन पहिलेदेखि नै मेरो डिफल्ट क्यामेरा छ। सो यसलाई म ओपन गरेर देखाउने छु यसको पिक्चर क्वालिटी कस्तो आउँदो रहेछ। सो म के गर्छु भने यो क्यामेरालाई म ओपन गर्छु। सो साथीहरू, यहाँ ओपन गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ मैले यहाँ एउटा स्टोन राखेको छु अब्जेक्ट फोटो खिच्नको लागि। सो मैले एउटा फोटो खिचेर फोटो खिचेपछि हेर्न सक्नुहुन्छ यसको त्यति पनि ब्लर इफेक्ट यस्तो आएको छैन यो क्यामेराबाट। सो म तपाईँलाई अर्को क्यामेराबाट यसको फोटो खिचेर देखाउँछु। सो यो क्यामेराको नाम रहेछ गुगल क्यामेरा, जुन तपाईँले सेकेन्डमा हेर्न सक्नुहुन्छ। सो म यसलाई ओपन गर्छु र ओपन गरेर यसको म एउटा फोटो खिच्छु। सो यसलाई हेर्नुहोस्, यहाँ फोटो खिच्नको लागि के गर्नुहोस् भने सेतो जुन यहाँ बटन जस्तो आएको छ यसमा क्लिक गर्नुहोस्। सो यसलाई खिचिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको फोटो, र अहिलेसम्म पनि यसमा ब्लर इफेक्ट आएको छैन। र यसको लागि तपाईँले एउटा सेटिङ चेन्ज गर्नु सक्नुहुन्छ। सो यसको लागि के गर्नुहुन्छ भने ब्याक गएर जुन यहाँ तिनवटा होरिजेन्टल लाइनहरू आएको छ, सो यसमा तपाईँले के गर्नुहुन्छ भने क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि दुईवटा अप्सन आउँछ, लेन्स ब्लर र सेटिङ। सो लेन्स ब्लरमा तपाईँले के गर्नुहोस् भने क्लिक गरिदिनुहोस्। लेन्स ब्लरमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। फेरि के गर्नुहोस् भने अब तपाईँ जुन तपाईँको अब्जेक्ट छ त्यसलाई सेन्टरमा राख्नुहोस् र फ्रेमको सेन्टरमा राखेपछि यसले तपाईँलाई फोकस गर्नुहोस्। सो फोकस गरिसकेपछि के गर्नुहोस् भने सेतो जुन बटनमा क्लिक गरेर स्लाइटली आफ्नो मोबाइललाई अगाडि ढल्काउनुहोस्। सो साथीहरू, अब तपाईँले फोटो खिचिसक्नु भएपछि यसले के गर्छ भने यो एपले तपाईँको फोटोलाई अलिक राम्रोसँग रिकगनाइज गर्छ र तपाईँको जुन अब्जेक्ट छ त्यसलाई फोकस गर्छ र ब्याकग्राउन्डलाई ब्लर गरिदिन्छ। सो साथीहरू, यसले प्रोसेसिङ लिइरहेको छ, तपाईँले हेर्नु सक्नुहुन्छ यसको प्रोसेसिङ। सो फ्रेन्ड्स, यो भिडियो अलिक ठुलो हुनसक्छ प्रोसेसिङको लागि, सो धेरै चाहिँ हुँदैन, 5 to 10 second हुन्छ। सो यसलाई म स्किप गरेर एकैचोटि म तपाईँलाई यसको फोटो देखाउन चाहन्छु। सो यो प्रोसेस भइरहेको छ, सो यसलाई म एकैचोटि स्किप गरेर फोटो देखाउँछु। सो तपाईँले हेर्न सक्नुहुन्छ त्यो फोटो यहाँ आइसकेको छ। तपाईँले यस्तो फोटो इफेक्ट पाउनुहुन्छ आफ्नो मोबाइलमा, त्यो पनि सिङ्गल क्यामेराबाट। यसको लागि पोर्ट्रेट मोड पनि चाहिएन र डुअल क्यामेरा पनि चाहिएन। सो तपाईँले यस्तै असम पिक्चरहरू खिच्न सक्नुहुन्छ आफ्नो मोबाइलमा यो एपबाट। सो म आशा गर्छु कि तपाईँले भिडियो राम्रो लागेको छ। यस्तै भिडियोको लागि प्लिज मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, किनभने म यस्तै भिडियो तपाईँको लागि लिएर आइरहेको हुन्छु।